आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशंकर कणेल। आज हामीले नेपालको वामपन्थी आन्दोलन, पछिल्लो समय विभिन्न वामपन्थी पार्टीहरूका बीचको पार्टी एकता र सँगसँगै राजनीतिक ध्रुवीकरण र विशेष गरी जेनजी विद्रोह पछिको राजनीतिक परिस्थितिमा राजनीतिक पार्टीहरूका बीचमा विभिन्न खाले ध्रुवीकरण अभियान जारी छ। पार्टीहरूका बीचमा टुटफुट, एकता र सँगसँगै को कसका बीचमा मिल्न सकिन्छ भन्ने एउटा नयाँ खालको राजनीतिक उभार जस्तो देखिएको छ। तर सतहभित्र सबभन्दा ठुला राजनीतिक, आर्थिक र सामाजिक समस्याहरूका कारणले नै यति बेला नेपालमा राज्य नै छ कि छैन, राज्य संयन्त्र नै छ कि छैन, सरकार छ कि छैन र भयो भने पनि अबको सरकार वा अबको राज्य कस्तो बन्दछ भन्ने आधारभूत प्रश्नहरूमाथि समेत गम्भीर प्रश्नहरू उठेका छन्। यसैका बारेमा आज हामीले कुरा गर्नेछौँ बामदेव गौतमसँग। अब उहाँको बारेमा अरू धेरै परिचय भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन र उहाँ पछिल्लो समय धेरै लामो समयदेखि नेपालको वामपन्थी आन्दोलनको एकीकरण, कम्युनिस्ट पार्टीहरूका बीचको एकताको एउटा प्रखर र मुखर वक्ता प्रवक्ताका रूपमा समेत पनि स्थापित हुनुहुन्छ। बाँकी त उहाँले कैयौँ पटक राज्य सरकारका संयन्त्रका प्रशासनका उपप्रधानमन्त्रीसम्म भएर पटक पटक काम गरिसक्नु भएको छ। यहाँहरू सबैलाई आम दर्शकका बीचमा सबभन्दा बढी चिनिएको नाम समेत पनि हो। बामदेव कणेल, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले विभिन्न समयमा मैले भने जस्तै पार्टी एकता, विभाजन यी विभिन्न झेल्दै गर्दाखेरि पनि जहिलेसुकै वामपन्थीहरू एक हुनुपर्छ भन्ने जसरी मुखर रूपमा भन्दै आउनुभएको थियो र 74 साल 75 सालमा तपाईँहरूले गरेको एउटा प्रयोग नराम्रोसँग असफल भयो। त्यसपछि फेरि अहिले हालै झन्डै एक दर्जन विभिन्न समूहमा रहेका समूहहरूका बीचको एकीकरणपछि फेरि नेकपा बनाउनु भएको छ। यो सधैँभर यसो गरिराख्ने चकचक हो कि यसको कुनै उद्देश्य छ?
परिस्थितिले हामीलाई त्यतैतिर धकेल्छ। कम्युनिस्ट पार्टी मार्क्स एङ्गेल्सको विचारअनुसार एउटा राष्ट्रमा एउटा कम्युनिस्ट पार्टी हुनुपर्छ, किनभने सर्वहारा वर्ग एउटा मात्रै हुन्छ। त्यसबाट त्यो देशमा सर्वहारा वर्गको प्रतिनिधि, सर्वहारा भनेर भनेको अहिले चाहिँ सर्वहारा छैनन्, अहिले जम्मै उस बेला सर्वहारा भन्नेहरू आज नयाँ परिस्थितिमा धेरै हिसाबले चाहिँ माथिल्लो स्तरमा विकसित भएका श्रमजीवीहरू छन्।
श्रमजीवी छन्।
त्यसभएर मैले एउटा देशमा एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ भन्नेबाट धेरै प्रभावित भएँ।
ए
त्यो प्रभावित भएपछि म निरन्तर कम्युनिस्ट पार्टी एकीकृत गर्नको निम्ति लागि परेँ। पहिले पुष्पलालको सङ्गठनमा आबद्ध भएर मैले काम गरेँ। 22 सालमा मैले एकीकृत पार्टीको पार्टी सदस्यता लिएको हुँ। त्यस बेला पार्टी विभाजित भएको थिएन।
पुष्पलालजीको पार्टीको
त्यस पुष्पलाल त पछिबाट बन्यो, अनि पछि म चाहिँ सक्रिय भएँ।
पछि बन्यो, 25 सालमा बन्यो।
त्यही पार्टीमा पहिलोपटक भूमिगत हिँडेँ। अब यस जम्मै भयो। त्यसपछि त्यो पार्टीबाट क्रान्ति हुन्छ भन्ने लागेन। त्यसबेला हाम्रो यहाँ नक्सल, भारतमा नक्सलवादी आन्दोलन र त्यसको स्वीकृत झापा विद्रोह आदि इत्यादि भएपछि हामीलाई अलिक प्रेरित गरौँ, केही गर्नुपर्छ भनेर भन्ने।
नेपालमा झापा विद्रोह
यद्यपि हामीले भूमिगत रूपमा पार्टीलाई व्यापक गराइरहेका थियौँ। हो त्यसै बेला पार्टी एकता चाहिँ गर्नुपर्छ भनेर भने मेरो पहलकदमीमा पुष्पलालको सङ्गठनबाट विद्रोह गरेर मुक्ति मोर्चा बन्यो। त्यसपछि हामी कोकेसित एकता गर्नको निम्ति प्रयत्न गऱ्यौँ।
35 सालमा
जीवराजजी र म सिपी मैनालीसित वार्ता गर्न काठमाडौँ चाहिँ आयौँ र त्यसपछि हामी नेकपा माले चाहिँ विकसित भयो।
बनाइयो।
तर म पक्राउ परेँ, 2 वर्ष जेल बसेँ र फेरि आएर फेरि जोइन भएँ त्यसैमा र त्यहाँबाट अगाडि बढिरहेको छ। र युद्धको समयमा, जनयुद्धको समयमा कमरेड पुष्पलाल प्रचण्डसित मेरो अनेक पटक भेट भयो, अनेक पटक। र म त्यसबेला जसरी युद्ध सञ्चालन भएको थियो, जनयुद्ध भनेर सञ्चालन भएको थियो, म त्यसको पक्षमा थिइनँ। तर म लोभिएको थिएँ। मान्छे हाम फालेको छ क्रान्तिको नाममा, अगाडि जाँदा मरेको छ, फेरि पनि अर्को त्यही बाटोमा हिँडेको छ, अर्को त्यही यस्तो किसिमको यो शक्तिलाई शान्तिपूर्ण आन्दोलनमा परिणत गर्न पाए कस्तो हुन्थ्यो होला भनेर प्रेरित भए।
सेना बनाएको छ होइन,
र त्यसैमा आधारित भएर मैले प्रयत्न गर्न थालेँ।
त्यसैको तपाईँ अभियोग पनि बेहोर्नु भयो होइन एमाले भित्रको माओवादी भनेर।
अनि त्यो आरोप त अन्तिम बेलासम्म पनि मलाई लगाइराखे, फेरि एकीकृत भइसकेपछि पनि मलाई लगाए, तिमीले ल्याएको, तिमीले एकता गरेको भनेर भन्थे। पार्टी विभाजन त दुईवटा अध्यक्ष गरियो, त्यो दुईवटा अध्यक्ष निर्माण गर्नु नै हाम्रो पार्टी विभाजन हुनु हो।
विभाजनको बिउ रोपे सरह भयो,
यो कहिले पनि गर्न हुन्न, कसैले पनि एउटै तहमा फरक किसिमले चाहिँ काम गर्न पर्ने अवस्था, त्यो दुइटैले बराबरी कहिले पनि हुन सक्दैन।
हुनै सम्भवै छैन
त्यस भएर तल र माथि भइहाल्छ, जिम्मेवारी तल र माथि हुन्छ, अब पछाडि ब्याक फाइटिङ चाहिँ हुने सुरु हुन्छ। अनि त्यस भएर यस्तो चाहिँ गर्न हुन्न, एउटा क्षेत्रमा एउटा मात्रै व्यक्ति हुनुपर्छ, एउटा पदमा एउटा मात्रै व्यक्ति हुनुपर्छ भन्ने शिक्षा हो।
भन्ने चाहिँ सिकायो है, सिकायो
कहिले पनि त्यो शिक्षा हो परे लागू गर्न नपाएको मात्रै हो, के परिणाम आउँछ भनेर भन्ने यसले देखायो।
देखायो। ठिकै, त्यही बेला भन्दाखेरि कमरेड मैले अघि तपाईँलाई सोधेको जस्तो अघिल्लो पटक एमाले र माओवादीको बिचको एकता भइसकेपछि तपाईँले चुनाव हार्दा दिनबाटै यसको विभाजन निश्चित छ भनेर एक थरी मान्छेले भन्छ,
होइन, चुनाव हार्दा दुईवटा अध्यक्षले मलाई हराउनको भूमिका खेल्नुभएकै हो, दुइटैले किन खेल्नु हो त्यो मलाई थाहा छैन।
दुइटैले। ए तपाईँलाई हराउनु पर्ने कारण के?
खोइ अब त्यो त त्यो प्रधानमन्त्रीमा चाहिँ उठ्न, प्रधानमन्त्री होइन,
ल ठिक छ, ओलीजीसँग त तपाईँका होइन, ओलीजीसँग त तपाईँको अरू अन्तर्विरोध के के थियो होला, तर प्रचण्ड जस्तो तपाईँको अनन्य मित्र
खै त्यो प्रचण्डजीको चाहिँ के हो, तर कार्यक्षेत्रमा प्रचण्डका व्यक्तिहरूले पनि काङ्ग्रेसलाई भोट हाले।
ए बर्दियामा
अब हामीले त चिन्छौँ नि त्यो
तल त चिनेकै मान्छे हुन्छन्,
केपीको पक्षमा को छ, मेरो पक्षमा को छ भनेर भन्ने सबै चाहिँ थाहा छ फेरि।
को छ माओवादी भोटर को हुन् त थाहा हुन्छ,
त्यस भएर केपीका पक्षकाहरूले सोझै सोझै हराउनुपर्छ भनेर भने धेरै प्रमाणहरू चाहिँ फेला पर्यो। त्यसरी मलाई हराएपछि मैले अचानक के भने भने अब पार्टी एकता पनि समाप्त हुन्छ, पार्टीको अवस्था पनि समाप्त हुन्छ भनेर भने। अब यो मैले सोचेर विचारेर भनेको होइन, तर एकाएक आयो कि यस्तो किसिमको,
त्यस्तो आयो भन्न आयो,
अनि नभन्दै त्यही भयो।
त्यही भयो। तर त्यो भयो भन्नु भन्दा नि त्यसपछि तपाईँ चाहिँ सांसद बन्न, अनि सांसद फेरि चुनाव लड्न, सांसद बन्न फेरि त्यो भएन, राष्ट्रिय सभामा जान, राष्ट्रिय सभामा गएर राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुनुपर्छ भनेर भन्न लबिङ गर्न सारा दौडधुप गर्नुभयो नि। त्यसैले पनि त यो धेरै उथल पुथल ल्याएन त्यो बेला। आज फर्केर हेर्दा त्यही मात्र कारण त म पनि भन्दिनँ,
होइन, यो त्यस्तो मेरो होइन, त्यो म पराजित भएँ। पराजित भएपछि मैले एउटा माग गरेँ,
म फेरि चुनाव लड्छु।
यो पार्टी एकीकृत भएपछि कि निर्वाचन क्षेत्रको एउटा चाहिँ आयोग बनाएर छानबिन गरिदिनुहोस्, छानबिन आयोग बनाएर छानबिन गरिदिनुहोस्, निष्पक्ष छानबिन होस्। किनभने कुनै पनि हालतमा हार्नु पर्ने स्थिति थिएन। व्यक्तिगत रूपमा म प्रिय व्यक्ति हो त्यहाँको,
एक्लै चुनाव जित्ने हुँदा दुईटा पार्टी हुँदाखेरि फेरि
दुईटा पार्टी त्यस्तो किसिमको अवस्थामा म कसरी हारेँ र त्यो अवस्था रहनै भनेको मान्नु भनेर भनेको त्यहाँ त्यो परिणामलाई मान्नु, खुसी भएर चाहिँ मान्नुको अर्थ के हो भनेर भन्दाखेरि
त्यस्तो त भइराख्ने भयो।
पार्टीभित्र एउटा यस्तो किसिमको रोग छ, त्यो अगाडि बढ्न सक्दैन, आफै चाहिँ समाप्त हुन्छ। त्यस भएर छानबिन गरिदिनु। मैले यति हो माग गरेको, छानबिन गर्न मान्नु भएन। तर त्यसो नभए पनि मैले अरू साथीहरूसित लगाएर छानबिन चाहिँ को निम्ति व्यक्तिहरू पठाए। सबैले के भने भने आन्तरिक अन्तर्घातबाटै हारेको हो भनेर भन्ने रिपोर्ट ल्याए।
हारियो।
र अन्तर्घातबाट हार्दाखेरि चाहिँ कसको भयो त भन्दाखेरि माओवादीको भोट आएन र केपी ओलीको पक्षको पनि भोट आएन। मलाई भन्ने अब त्यसरी भने छानबिन गरिदिनुहोस् भनेर भने छानबिन गर्दै नगर्ने, गर्दै नगर्ने गर्नु कतिपटक भन्यो, छानबिन त गर्नै पर्थ्यो। मैले उठाइसकेपछि त्यहाँभित्र चाहिँ म मामुली व्यक्ति पनि थिइनँ।
गर्नै पर्थ्यो सिनियर लिडरले, त्यहाँ पनि फेरि
हो त्यस भएर उहाँहरूले त्यो काम गरिदिनु भएन। मलाई सन्तुष्ट गराउनको निम्ति केपीले त्यो छानबिन गर्ने त्यो बाटोबाट नगएर मलाई चाहिँ राष्ट्रिय सभामा चुनाव उठ्नुहोस् भनेर भन्नुभयो। त्यस बेला राष्ट्रिय सभाको चुनाव भइरहेको थियो। म उठ्दैन, राष्ट्रिय सभामा जान्न भनेर भने। किन जानुहुन्न भनेर भन्यो। राष्ट्रिय सभा र प्रतिनिधि सभा,
फरक छ,
प्रतिनिधि सभा अधिकार सम्पन्न छ, राष्ट्रिय सभा अधिकार
एडभाइजरी छ, कम छ, एडभाइजरी छ।
उसको मातहत रहनुपर्छ, म त्यस्तोमा चाहिँ जाँदैन भनेर भने। अनि त्यसपछि अरू फरक चाहिँ के छ त भन्दाखेरि प्रधानमन्त्री चुन्न पनि पाइँदैन, प्रधानमन्त्री बन्नु पनि पाइँदैन, प्रधानमन्त्री पाइँदैन भयो।
त्यो चुन्न पनि पर्दैन।
त्यस भएर प्रतिनिधि सभा र राष्ट्रिय सभाको यति ठुलो चाहिँ विभेद छ, म जाँदैन भने। अब उहाँहरूले अन्तिममा चाहिँ उहाँहरूले के गर्नुहुन्छ त भनेको त्यो प्रतिनिधि सभाबाट प्रधानमन्त्री उम्मेदवार पनि बन्न पाउने, प्रधानमन्त्री निर्वाचित गर्न पनि पाउने, यो राष्ट्रिय सभामा यो व्यवस्था चाहिँ कायम हुन्छ भने भनेर भन्दा एउटा आयोग बन्यो, पार्टीले बनायो।
राष्ट्रिय सभाबाट, राष्ट्रिय सभाबाट पार्टीभित्र
तर त्यो आयोगले पत्रकारहरू चाहिँ बोलाएर गरेर सुभाष नेम्बाङ हुनुहुन्थ्यो, माधव कुमार नेपाल आदि, माधव कुमार त्यसको चाहिँ प्रमुख बन्नुभएको थियो। पत्रकार सम्मेलन गरेर त्यहीँ भण्डाफोर गरेर यस्तो पनि गर्नुहुन्छ कहीँ भनेर भन्ने चाहिँ पार्नुभयो। त्यो त्यत्तिकै चाहिँ खेर गयो।
हरा
अनि मलाई सन्तुष्ट गराउनुको निम्ति के गर्ने के गर्ने गर्दा गर्दै म त जाँदिनँ नै भनेर भनेको थिएँ, तर मलाई जोड जबरजस्ती प्रचण्डले गर्नुभयो र सरकारले सिफारिस गरेको र मनोनित राष्ट्रपतिबाट मनोनित हुने सिटमा मलाई जान चाहिँ भन्नुभयो।
गरेर राष्ट्रपतिले मनोनित गर्ने कोटाबाट
त्यही पनि 7 महिनासम्म राष्ट्रपतिले लागू गर्नु भएन।
सिफारिस कार्यान्वयन गर्नु।
त्यस बेला चाहिँ राष्ट्रपति खै के भन्नुभयो, के गर्नुभयो, किन त्यसो गर्नुभयो, तर उहाँले 7 महिनासम्म सम्भवतः केपीले भनेरै होला 7 महिनासम्म गर्नु भएन। अनि अन्तिममा सर्वसम्मत भयो। सर्वसम्मत मैले चाहिँ मानिरहेको छैन, सबैले भन्न थाल्नुभयो। अब केपी पनि प्रचण्ड पनि त्यो
सबै 9 जना भनौँ न त्यो बेलाको
नौजना साथीहरू सबैले राष्ट्रिय सभामा जानु भनेर भन्नु र अरू कतिपयले त्यहाँ अर्को एकजना चाहिँ आउँदै हुनुहुन्थ्यो केपीको मान्छे, त्यो केपीको मान्छेलाई नल्याउनु त्यो ठाउँ आफू चाहिँ अर्थमन्त्री बन्ने सुरसार मैले देख्थेँ। र उहाँहरूले पनि गर्दाखेरि जम्मैले चाहिँ गर्नु, आखिर केपी ओलीले पनि भन्नुभयो र म राष्ट्रिय सभामा गएँ।
स्वीकार गर्नु।
किनकि त्यो सर्वसम्मत भएको छ, तैपनि मैले नमान्दा भविष्यमा कुनै अवसर आउँदाखेरि अथवा अरू केही काम पर्दै जिम्मेवारी चाहिँ पाउँदाखेरि के गर्दाखेरि एउटा समस्या चाहिँ सिर्जना हुनसक्छ, एउटा विषय चाहिँ बन्नुपर्छ सधैँभरिको निम्ति भनेर म मन्जुर भएर राष्ट्रिय सभामा गएको। म चाहिँ कहिले पनि त्यो राष्ट्रिय सभामा खुसी भएर अब के किन मैले पाएँ भनेर मैले त्यो गरिनँ, तर म आवश्यक अवस्थामा सैद्धान्तिक विषयहरू मैले धेरै उठाएँ। मैले अरू छोटा छोटा
ठिक छ, म त्यहाँ जस्तो एमाले माओवादी विभाजन भयो, प्राविधिक रूपमा कोर्टबाट भए पनि त्यसका अनेक कारणहरू छन् भयो। त्यसपछि फेरि तपाईँहरू एकै ठाउँमा हुने, जुन अहिले आज 5 जना 6 जना एक ठाउँमा हुनुभएको छ, 1 देखि 6 नम्बरसम्मको तपाईँहरू जो हुनुभएको छ त्यो बेला नि अवसर थियो, त्यहाँ हुनु भएन। तपाईँले छुट्टै समूह बनाउनु भयो, माओवादी माओवादीमा फर्के, एमालेभित्र माधवजीहरूले अर्को पार्टी बनाएर बस्नुभयो। त्यसमा उतार चढाव हुँदाखेरि तपाईँ कहिले ओलीसँग जान्छु भन्ने, कहिले माधवसँग जान्छु भन्ने धेरै पटक चल्यो नि।
भने भएन, त्यो धेरै पटक चले होइन, एकैपटक चल्यो। म दुईवटा विभाजित भएँ। प्रचण्डको समूहतिर लाग्दा केपीलाई गाली गर्नुपर्ने, गाली नै गरे उनीहरूले, अनि केपीकोतिर लागे प्रचण्डलाई गाली गर्नुपर्ने, यो सुन्न नसकिने गरी चाहिँ भन्ने यस्तो किसिम भयो।
हो, प्रचण्डलाई गाली गर्नु
म त्यही हुनुपर्थ्यो।
तमासा भइरह्यो कि त्यो सडक तमासै भएको थियो,
त्यसो भएर त्यो हुन्छ नै भनेर म गइनँ, म एकातिर बसेँ र फेरि मिलाउँछु भनेर लागेँ, सम्भव भएन।
दुईतिर लाग्नु पनि ठिक छ।
अन्तिममा प्रचण्डले एक दिन बोलाएर, होइन तपाईँ त्यत्तिकै बस्नुभन्दा गठबन्धनमा आउनुहोस् भनेर भन्नुभयो। म माओवादीमा सदस्य बन्न जाँदैन नै भन्ने मान्यता हो मेरो। अनि त्यसो भएर उहाँले भन्नुभयो गठबन्धनमा आउनुहोस् भनेर। गठबन्धनमा आउनुहोस् भनेपछि म ल हुन्छ भनेर तयार भएँ। त्यो हामीले बनाएको एकता अभियान एकताको निम्ति मात्रै थियो। त्यसो भएर एउटा संरचना त पार्टीगत संरचना नभएर कम्युनिस्टहरूको संरचना त हो, तर पार्टीगत
युनिफिकेसन गर्ने उद्देश्यले पहल गर्ने भनेर बनाएको।
गर्ने एउटा समूह चाहिँ निर्माण भएको थियो, त्यति हो। अरू उहाँले चाहिँ भने होला त्यसो भयो, तर उहाँले त्यो निर्वाचनमा जाने तयारी गर्ने आदि इत्यादि सबै गरेँ मैले, तर उहाँले चाहिँ त्यसमा अलिक राम्रो सहयोग आदि त्यही गर्न सक्नु भएन उहाँले। उहाँ त्यस्तै चाहिँ भयो। त्यस भएर म चुनावमा उठ्ने, मेरो समूहबाट उम्मेदवारी दिने कहीँ पनि भएन।
केही भएन।
तर त्यसैको निम्ति पार्टी दर्ता गर्नु पर्थ्यो जानको निम्ति। हाम्रो बिचमा माओवादीको चुनाव चिन्ह लिएर उठ्ने भनेर भन्ने थियो, त्यो व्यवस्था छ राजनीतिक दलसम्म हो।
छ, एउटा चुनाव चिन्ह लिएर जान पाइने हो।
त्यस भएर त्यही गर्नको निम्ति भनेर दर्ता गरे हो अरे, भएन। नभएपछि म उठिनँ, हाम्रो तर्फबाट कसैले पनि उम्मेदवारी दिएन। नदिएपछि अब सुस्त सुस्त साथीहरूले भन्न थाल्नुभयो यो हाम्रो चाहिँ काम भएन के भएन भन्नु, त्यो त पार्टी हुँदै होइन यो। अब हामीले जुन उद्देश्यको निम्ति पार्टी गठन गऱ्यौँ त्यो त्यसमा हामी संलग्न नै हुन पाएनौँ, त्यसो भएर उद्देश्य पनि पुरा भएन। अब पार्टीमै जानुपर्छ, कुन पार्टीमा जाने अहिले भर्खरै भन्दा ल हामीले छलफल व्यापक रूपमा छलफल भयो। छलफल भइसकेपछि एकीकृत समाजवादीमा जाने भनेर निर्णय गरियो। दुई पटक निर्णय गरियो। ल हामीले यस्तो निर्णय गर्यो, तपाईँहरूले के गर्नुहुन्छ भनेर गएको, केही पनि नभन्ने। दुई पटक फेरि पनि केही नभन्ने, उहाँहरूले कुनै निर्णय नगर्ने, नबोलाउने। त्यहाँभित्रको स्थितिले गर्दाखेरि के हो कसो हो त्यो चाहिँ मलाई थाहा भएन, तर उहाँले मान्नु भएन। त्यस्तो किसिमको स्थिति भयो र धेरै समय बित्दै गयो। बित्दै जाँदा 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 अन्तिममा जाने निर्णय गरियो, जाने निर्णय फेरि गरियो। त्यही बेलामा फेरि दुई तिनजना चाहिँ साथीहरू जो मलाई अत्यन्त सक्रिय रूपले साथ दिइराख्नु भएको थियो, उहाँहरू चाहिँ एमालेमा जानुपर्छ भनेर भन्न आउनुभयो। अनि लौ त त्यसो भए भनेर अब एमालेमा भएछ भने ठिकै छ, एकताको अभियान अर्कोतिरबाट पनि चलाउन सकिन्छ, भएन भने पनि कमसेकम ती साथीहरू त आफू आफूबाट
व्यवस्थित कमसेकम संरक्षण हुन्छ न।
जाँदैनन्, नत्र नजाँदा उनीहरू चाहिँ मात्रै जान सक्छन् र म अलि कमजोर हुन्छु। त्यसबाट उनीहरूलाई आफूसित सँगै राख्नुको निम्ति म एमालेमा जान्छु भनेर केपीलाई भेट्न गर्न गएँ। केपीले 2 घन्टा चाहिँ उहाँ लगाउनु भयो, 1.5 घन्टा उहाँले 1.5 घन्टा म 5 मिनट बोलेँ, उहाँले 2 घन्टा बोल्नुभयो। के के बोल्नुभयो, के के बोल्नुभयो, के के बोल्नुभयो। तपाईँले नेकपा एमालेलाई माओवादी बनाउन खोज्नु भएको थियो, त्यो चाहिँ मैले रोकेँ र मैले जोगाएँ भनेर भन्नु हो भने, मैले हो भने अनेक अनेक चाहिँ भन्नुभयो।
मैले जोगाएँ।
अन्तिममा ल तपाईँ भन्नुहोस् त भनेर भन्नु, मेरो भन्ने केही छैन, तपाईँले जे जति बोल्नुभयो ती सबै गलत छन्, तर पार्टी प्रवेशको निम्ति तिनी जम्मैलाई मैले मान्छु, यस्तो भने।
ए ए
अनि जानुहोस् भनेर भन्नुभयो। अनि अर्कै किसिमको सहकार्य भनेर भन्ने, पार्टीको मान्यता पनि छैन, केही पनि छैन, सहकार्य भनेर भन्नुभयो। ल हुन्छ, त्यसो भए पार्टी प्रवेश गराउनुहोस् हामीलाई, पार्टी कार्यालयको ढोकामा कसैले बसेर टिका लगाइदिएर प्रवेश गराइदिनुहोस्, पार्टी सदस्यता दिनुपर्ने, नवीकरण गर्नुपर्ने, के गर्न सक्नुहुन्छ त्यही गर्नुहोस् भनेर केपीलाई भने मैले। तर पनि उहाँले गर्नु भएन। त्यस भएर फेरि अन्तिममा चाहिँ माधव कमलसित भेटेर हामी आउँछौँ, गर्नुहोस्, तपाईँ जे भन्नुहुन्छ त्यही मान्छु प्रवेश गरेँ। उहाँले बाहिरबाट चाहिँ के सोध्नु भने अरूसित। बामदेव आउने अनि त्यसपछि हाम्रो भित्रको एउटा चाहिँ गुट छ, त्यही गुटतिर लाग्नु भयो भने मलाई कति अप्ठ्यारो पर्छ भनेर भन्नुभयो। म गुटमा जाँदै जान्न, त्यो एउटा गुटमा चाहिँ गएर त्यो कसरी हुन्छ, त म मेरो उद्देश्य पुरा हुँदैन, त्यसो भएर म जाँदैन, मलाई विश्वास गर्नुहोस् भनेर भने। त्यहाँ एकीकृत भइयो। भएपछि उहाँहरूको दुईटाको बिचमा पार्टी एकताको सम्बन्धमा अनेक अनेक कुरा गरिराख्ने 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 रहेछ।
कुरा चलि नै रहेको थियो।
म त एकताको पक्षधर, मैले प्रचण्डलाई भेटेर चाँडै एकता गर्नुहोस् भनेर भने मैले। त्यो यो दुईवटा एकता एकीकृत नहुँदै यता पनि गति छैन, उता पनि गति छैन, यता पनि फुट्ने र नफुट्ने, उतातिर पनि फुट्ने नफुट्ने, खुट्टा तानातान पार्टीभित्र त्यस्तो किसिमको अवस्था भएपछि मैले यसरी त त्यता पनि पार्टी चल्न सक्दैन, यता पनि पार्टी चल्न सक्दैन, पार्टी एकीकृत गरेर अगाडि बढ्दाखेरि मात्रै केही शक्ति चाहिँ आर्जन हुनसक्छ भनेर मैले खुलेर माधव नेपाललाई समर्थन गरेँ र त्यहाँ अत्यधिक बहुमत माधव नेपालको पक्षमा चाहिँ सिर्जना भयो।
एउटा नयाँ वातावरण पनि बन्यो त्यहाँभित्र समस्यामा होइन।
त्यो मैले विभिन्न किसिमले यो पक्षमा मैले काम गरेँ
ठिकै, मैले यो भूमिका, यो तपाईँको हिस्ट्री, इतिहास एकता भयो होइन, एउटा नयाँ लहर पनि तपाईँहरूको बिचमा अथवा नयाँ उत्साह जस्तो देखिन्छ बाहिरबाट हामीले हेर्दा होइन।
र अब एकीकृत भइहाल्यो।
तर यो मैले यो सोधेको अनुरोध के थियो भने जस्तो नेपालमा र संसारभरि पनि अलिक केही समय अगाडिसम्म भन्यो भने यस खालको ट्रेडिसनल वा कन्भेन्सनल वा परम्परागत रूपमा पार्टीहरूको निर्माण, नेताहरूको भूमिका, इतिहासको मूल्याङ्कन यस्तो अनेक आयाम थियो नि त। तर पछिल्लो यो जेनजी विद्रोह पछिको परिस्थितिमा तपाईँहरू त्यही पुरानै ठाउँमा बसिरहेको, त्यसै गरेर सोचिरहेको, समाज धेरै अगाडि गएको जस्तो लागेन?
लाग्दैन, लाग्दैन, हुँदै हुन्न त्यो। तपाईँले जे भन्नुभएको छ, जेनजीले जे गर्यो त्यो त्यसबाट समाज कति हो अगाडि जान सक्दैन। समाज जाने भनेर भनेको त एउटा अवस्था हुन्छ, कारण हुन्छ, समाजको विकास भएको छ, त्यो त्यसले एउटा सिँढी पार गर्छ, अर्को सिँढी पार गर्छ, अर्को सिँढी पार गर्दै जान्छ नै। एउटा चाहिँ यसरी बम चाहिँ पड्क्यो, त्यो पनि हुन्छ कहीँ विकासको नियम, कहीँ कुन ठाउँको नियम हो यो?
तहस नहस यसले के हुन्छ ठ्याक्कै यसै भन्नुहोस् त। अहिले आज तपाईँहरूको पार्टीले जेसुकै भन्ला, बामदेव गौतमले जुन नेपाल, मैले त्यो किन सोध्दैछु भने तपाईँले यो समाजवादको पक्षमा पैरवी गरिराखेको, पहिला जनताको बहुदलीय जनवादको बेलामा तपाईँले त्यसलाई व्यापक रूपमा व्याख्या गरेको, केसरा केसरा केलाएको होइन, यो सिद्धान्त दर्शन, त्यो आफ्नो औपचारिक शिक्षा ठिकठाकै भएर पनि अत्यधिक रूपमा अध्ययनशील भएको, समाजलाई अत्यन्त उद्वेलित गराउने दुईटा छ भने वामपन्थीभित्र अर्को हिसाबले भने वामपन्थी बदमास भन्न मिल्ने, बुर्जुवाहरूले भन्न मिल्ने बामदेव गौतम र प्रचण्ड भन्ने मान्छे पनि हुन् क्या, सधैँभर उथल पुथल मचाइराख्ने अथवा समाजका आँख्ला आँख्ला बुझ्नका लागि कोसिस गर्ने।
यसले
तर आज जुन जेनजी विद्रोहको जो परिस्थिति भयो नि, यसलाई कसरी हेर्नु तपाईँ?
अब मैले सैद्धान्तिक कुरा मात्रै गर्छु, अरू गर्दैन, अरू पनि केही गरौँला। हामीले संविधान समाजवाद निर्माण गर्ने संविधान बनायौँ, बहुदलीय प्रतिस्पर्धाको प्रणाली सहित
लोकतान्त्रिक समाजवाद बनाउने।
समाजवाद निर्माण गर्ने कुरा गऱ्यौँ। त्यो नेपाली काङ्ग्रेसको बीपी कोइरालाको पालादेखि कम्युनिस्टहरूको विरोध गर्दाखेरि उहाँहरूले भन्ने हामी यस्तो हो, यिनीहरू यसो भनेर भन्ने हुन्थ्यो। त्यो दुइटै मिल्न परेको हुनाले हामीले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्ने संविधान बनायौँ, लेख्यौँ पनि। तर समाजवाद भनेर भनेको त एउटै हो। त्यसमा रुसमा विकसित भएको समाजवाद, लेनिनले विकास गरेको चाहिँ समाजवाद एकदलीय समाजवाद। देशमा सर्वहारा वर्ग मात्रै छ,
र शासक त्यही नै हो, त्यसैले निर्णय गर्छ,
अरू सबै त्यही छ। त्यस भएर समाजवाद जब समाजवाद आइपुगिसकेपछि वर्ग जति छन् सबै श्रमिक चाहिँ बनेका छन् भनेर भन्ने किसिमले गयो।
सकिन्छ न।
तर त्यो 74 वर्षपछि ध्वस्तै भयो, समाप्त भयो।
ढल्यो।
त्यो ठाउँमा सर्लक्कै पुँजीवाद। त्यस्तो चाहिँ भइसकेपछि हामी जनताको बहुदलीय जनवादतिर लाग्यौँ कि अब बहुदलीय प्रतिस्पर्धाको प्रणाली सहित हामी चाहिँ जानुपर्छ भनेर भन्ने हामीलाई लाग्यो र हामीले त्यस किसिमको संविधान पनि बनायौँ।
र त्यसरी चल्ने कोसिस गऱ्यौँ। तर त्यसमा त्यसो भए तापनि हामी समाजवाद निर्माण गर्छौँ भनेर भन्यौँ। त्यो समाजवाद निर्माण गर्ने कुरा देखाउने भयो, उन्मुख हुने हो भनेर एक दुई ठाउँ संविधानमा समाजवाद उन्मुख भनेर भनेको छ।
समाजवाद उन्मुख
अनि त्यही नेताहरूले समाजवाद उन्मुख हुने हो, समाजवाद उन्मुख भन्ने त्यो उन्मुख पनि भइदिए त हुन्थ्यो नि। यो हो उन्मुख भनेको, देखाउने केही त हुनु त्यो पनि भएन। तर समाजवाद भनेर भनेको यो हो, सम्पन्नता हो भनेर भन्ने भयो। धेरै मानिसले त्यसमा आश गरे र त्यस भएर सुस्त सुस्त यसो भयो, तर भएन कतै पनि।
केही पनि भएन।
यो जेनजी त्यसैको उपज हो। त्यस भएर जेनजीसित अब प्रतिस्पर्धा गर्ने हो भने जेनजीले उठाएका विषयहरूमा हामी जानुपर्छ। अब
ए जस्तो
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, भोकमरी अभाव समाप्त हुने गरी सबै क्षेत्रमा विकास, त्यो भनेको समाजवादै हो। त्यस भएर यी विषयहरू भ्रष्टाचार, व्यभिचार, अनेकौँ चाहिँ पक्षहरू छन्, तिनी सबै त त्यस्तो किसिमको सरकार निर्माण गर्न चाहिँ सकियो भने, त्यो नीति चाहिँ हामीले बनाउन सकियो भने त्यस्तो सरकार निर्माण भइहाल्छ र हामीले त्यो सरकार त्यसरी जान सक्ने योजना चाहिँ बनाएर हामी अगाडि बढ्नुपर्छ। त्यो बढियो भने सबै समस्या समाधान गर्न सकिन्छ। अब अहिले पनि त्यसैको परिणाम हो यो। तर तोडफोड, आगजनी, लुटपाट यो सबै त्यसको बाई प्रोडक्ट हो।
ए
अघिल्लो दिन भदौ 23 गते त्यो स्थिति यो जेनजी हो भनेर भन्ने पहिलेदेखि नै जेनजी आउँदैछ उठ्दैछ के भनेर भन्ने त भइरहेको थियो।
23 गते थियो,
राजाले पनि मान्छे चाहिँ ल्याउने गरिराखेकै थिए।
परिचालन गरिरहेका छन् भन्ने पनि थियो। चैत 15 मा एउटा ट्रेल त देखिसकेकै थियो,
हो यस्तो चाहिँ अवस्थामा त्यस दिन चाहिँ त्यो जुलुस निस्किन्छ भन्दा बित्तिकै प्रधानमन्त्रीले यो चाहिँ भयङ्कर पनि हुनसक्छ, त्यस भएर तुरुन्तै बोलाएर वार्ता गरेर उनीहरूका माग के हुन् त्यहीँ सम्बोधन गरिदिने। त्यस्तो गरिदिएको भए तोडफोड
त्यहाँ पुग्ने नै थिएन।
यो अगाडि बढ्ने थिएन र जेनजीले सम्मान, उनीहरूलाई सम्मान गर्ने स्थिति हाम्रो त्यहाँ पुग्न थालेको छ। त्यो गिर्दै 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 यस्तो चाहिँ अवस्था भएको छ भनेर भन्ने त थाहा हुनु पऱ्यो नि त्यो नेतालाई,
सरकारलाई प्रधानमन्त्री होइन, राज्य संयन्त्र सबै समातेर बसेको,
प्रधानमन्त्रीलाई थाहा हुनु पर्ने। त्यस भएर उहाँले त्यो सक्नु भएन र उहाँले तथा नाम चाहिँ गोली हान्नको निम्ति अनुमति दिनुभयो भन्नुपर्छ। दिनुभयो कि दिनु भएन त प्रधानमन्त्री सहमत नभइकन यति धेरै मानिसहरू 3000 व्यक्ति घाइते भए, 19 जना त्यसै दिन मरे, अहिलेसम्म गर्दाखेरि 76 व्यक्ति चाहिँ मारिए थिए।
त्यो त स्वाभाविक दिन हो। प्रधानमन्त्री उहाँ हो, गृहमन्त्री त्यही दिन मऱ्यो, 76 जना मान्छे मऱ्यो।
त्यसैको परिणामस्वरूप भोलिको विद्रोह भयो। भोलिको विद्रोहमा लुटपाट गर्ने चाहिँ त्यस्ता त्यस्ता व्यक्तिहरू कति छन् तिनी पनि प्रवेश गरे, सबै किसिमको प्रवेश गरे र उनीहरूले आगजनी गर्ने, घर जलाउने, गाडी जलाउने र त्यो केमिकल सबभन्दा प्रभावित हुने, छिटो प्रभावित हुने प्रज्वलन केमिकल चाहिँ प्रयोग गरे र त्यसलाई सम्भवतः विदेशीहरूले पनि उपयोग गरे।
प्रज्वलनशील केमिकल समेत प्रयोग गरेर मोल्टोभ ककटेल। ठ्याक्कै यहाँ भन्दा जुन एउटा न्यारेटिभ छ नि, सोकल राष्ट्रवादी भन्ने खालको अथवा दरबारिया नजिककातिरको पुरै चाहिँ यो विदेशीले प्लट गरेर बनाएको थियो अनि त्यहाँदेखि केपी ओलीसम्मका भन्ने एउटा पक्ष होइन। एउटा पक्ष जस्तो तपाईँहरूले भने जस्तो अलिअलि सहायक जस्तो भने पार्टीका हिसाबले तपाईँ आफैलाई के लाग्छ? तपाईँ त 3-3 पटक गृहमन्त्री भएको होइन, हाम्रो देशको संरचना त आधारभूत रूपमा थाहा छ नि,
यो होइन, यो यसमा नजाउँ, यो व्यक्तिगत रूपमा यी सबै जाने भन्दा सबैले प्रयोग गरे। जेनजी भनेर जसलाई हामीले भनेर भन्छौँ, यो जेनजी आन्दोलन अमेरिकाबाट सुरु भयो, यसको सिद्धान्तदेखि लिएर परिचालन आदि इत्यादि त्यहीँ भयो।
जुन समूहलाई ग्रुपलाई भनियो सबै कुरा
र मेरो विचारमा अमेरिकाबाट, ब्रिटेनबाट, युरोपका विभिन्न देशबाट, यसो सुन्नुहोस् न, त्यहाँबाट प्रकाशित भएका त्यस्ता आर्टिकल इन्डियाबाट चाहे यो सबै चाहिँ अचानक भएकै होइन।
बाट अनि अरब बसन्त भनिएको त्यो रिपोर्ट समाचार
यसको निम्ति कमसे कम 6 महिना वर्ष दिन पहिलेदेखि तयारी भएको थियो भनेर भने अमेरिकाको एउटा व्यक्तिले आर्टिकल, अङ्ग्रेजी आर्टिकल चाहिँ मैले पढेको थिएँ, त्यसमा त उसले ठोकुवा गरेको छ।
योजना गरी
ठोकुवा गरेर भन्छु कि यहाँदेखि चाहिँ तयारी भएको थियो। अब एकजना राजनीतिज्ञ हो भनेर भन्ने छन्, तिनले त यो मोदीले केपीलाई जवाब दिनको निम्ति सुरु गराएको पनि भनेर इन्टरभ्यू दिए। ती इन्टरभ्यूहरू हेरियो भिडियोमा, यस्तो किसिम भएको छ। र त्यसबाट यो एकाएक यहाँ चाहिँ सबै सिर्जना भएको होइन, धेरै ठाउँबाट यो जोडिएको छ र यो जेनजीले विश्वव्यापी बनायो।
अहिले सामूहिक रूपमा तपाईँहरू नेताहरूको बिचमा नेकपा, अहिले तपाईँले नेपाली कम्युनिस्ट पार्टी जुन बनाउनु भयो, बनाउँदै गर्दा र बनाएपछि यसको बारेमा छलफल गर्नुभएको छ
यसको बारेमा किन छलफल नगर्ने? यो त यो मैले 19 गते मलाई 3 मिनट जति बोल्न दिएका थिए।
घोषणा सभामा?
मैले भने यो त यो नेपालको आजसम्मको इतिहासमा यति ठुलो शक्ति एकैपटक एउटै घटनामा आधारित भएर कहिले पनि निर्माण भएको थिएन, त्यो शक्ति निर्माण भएको छ।
सुने मैले तपाईँको भाषण त्यहाँ।
यसलाई अन्डरमाइन कसैले नगर, नेताहरू हामी सबैले यसको सम्मान गर्नुपर्छ। सम्मान तैपनि मैले भने सम्मान भनेर भनेको समाजवाद निर्माण हो। सम्मान यता गरेर यता यसो गर्ने त्यसो गर्ने होइन, यसरी जानुपर्छ भनेर भने मैले त्यहाँ त्यस बेला 10वटा चाहिँ पार्टी सम्मिलित भएको थिएँ। मैले चाहिँ गिन्ती गर्नु त समय पनि थिएन, अचानक चाहिँ त्यहाँ भन्न पर्ने 3 मिनटमा सबै भन्न पर्ने हो। त्यस्तो बेलामा यो यसो गर्दाखेरि 13-14 लाख चाहिँ पार्टी सदस्यहरू प्रवेश भएको छन् त्यहाँ विभिन्न पार्टीमा रहेका सब गर्दाखेरि यो शक्ति कति हुन्छ भन्दाखेरि 5-6 महिनामै यो 20-30 लाख चाहिँ पुग्न सक्छ भन्ने मलाई लाग्यो।
सबै पार्टीको जोड्दाखेरि।
त्यसो भएर त्यस्तो अवस्था सिर्जना भएको छ। र
तर तपाईँले त्यो 1 करोड बनाउनुपर्छ भन्नु।
1 करोड सदस्य भनिनँ मैले, 1 करोड जनता चाहिँ प्रभावित हुन्छ मैले भने।
ए अँ
अनि कसले चाहिँ 1 करोड पार्टी सदस्य हुन्छ भनेर चाहिँ फेरि चाहिँ भनेर नचाहिने किसिमले त्यो मेरो दिमागमा मैले भनेको छु लाखौँ भनेर चाहिँ पार्टी सदस्यहरू हुनेछन् भनेर भनिसकेपछि फेरि करोडौँ हुनेछन् भनेर भन्छ।
बामदेवले भन्यो भनेर
अब कहाँ भन्नै पर्दैन, भन्ने भए त एकैचोटि भन्ने थियो। तर लाखौँ लाखौँ चाहिँ व्यक्तिहरू पार्टी सदस्य भइसकेपछि
से हुन्छन् भने त्यो त करोडमा प्रभाव त पार्छ।
करोड जनतालाई चाहिँ प्रभावित हुने, करोड जनताले 2 करोड जनता विपक्षमा, 1 करोड जनता यो पार्टीको पक्षमा, यो आन्दोलनको पक्षमा चाहिँ रहने हुन्छ भन्ने एउटा गलत हुन सक्दैन। यदि हामीले सही किसिमले
आज पनि तपाईँलाई यो करोडलाई प्रभावित गर्न सक्छ भन्ने विश्वास छ?
छ, यो यदि एउटा मात्रै शर्त हो मेरो, त्यस बेला पनि मैले भनेको थिएँ, अब हाम्रो पार्टी उत्पादनमा आधारित पार्टी हुनपर्छ। त्यो मैले किताब लेखेर दिएको छु, त्यो त्यसमा चाहिँ आधारित हो। हेर्नुहोस्, बुझ्नुहोस्, त्यहाँ मैले 1200 खर्बको एसेट विकसित गरेको छु मैले। त्यसो भएर त्यो सम्पत्ति हामी सिधै चाहिँ प्रयोग गर्न सक्छौँ। र अहिले पनि विदेशबाट हाम्रो देशमा महिनाको झन्डै झन्डै चाहिँ
झन्डै 1.5 खरबदेखि 2 खरब रेमिटेन्स आउँछ,
यत्रो यत्रो चाहिँ रेमिटेन्सै आइरहेको छ। माने विदेशी मुद्रा त्यति आइरहेको छ, स्वदेशमा त्यो चाहिँ हामीले सिर्जना गरेको पैसा गरेर यो उठाउने हो।
प्रयोग नभएर फ्रिज छ।
त्यो त नेपाली जनताको स्वामित्वमा रहेको उत्पादनको भूमि जो पुरै उत्पादनै भएको छैन, त्यसलाई र अरू धेरै त्यस्ता किसिमका जमिनहरू छन्, तिनलाई सरकारले पैसा दिएर किन्ने, त्यो पैसा ब्याङ्क ग्यारेन्टी दिने, नगद दिने होइन, ब्याङ्क ग्यारेन्टी दिने, त्यो पैसाबाट देशव्यापी रूपमा औद्योगिक उत्पादन सुरु गर्ने र अर्कोतिरको त्यो किनेर ल्याएकोलाई ब्याङ्क ग्यारेन्टी चाहिँ भइहाल्यो। जतिमा किनेको 600 खरबमा किनेको अनि 600 खरब भयो, उनीहरूले त्यतातिर चाहिँ लागू गर्छन्, यतातिर सरकारले लागू गर्छ। त्यो पैसा एकपटक गएर चाहिँ कार्यक्रममा उत्पादनमा संलग्न भएर फर्केर आउँदा त्यो साँच्चीकै पैसामा परिणत गर्न सकिन्छ भनेर मैले यस्तो किसिमसँग राखेर पैसाको अभावै हुँदैन।
त्यो त भयो। तर
अहिले यस्तो किसिम भएको छ, हामीले एक वर्षमै यसलाई ओहो भनेर भन्ने गराउन सकिन्छ, 5 वर्षमा हाम्रो देशलाई धेरै माथिल्लो अवस्थामा पुर्याउन सकिन्छ।
जुन बामदेव कमरेड आज झन्डै 70को दशक कटेर 80तिर टेक्दै हुनुहुन्छ होइन, तपाईँले यो बुझ्न जस्तो तपाईँ त 48 सालदेखि सांसद हुनुहुन्छ होइन, सत्तामा भन्न मिल्छ नि त त्यो बेला सत्ताको नजिक नजिक पार्टीको त्यो शक्तिशाली पार्टीको उपमहासचिव त्यो सरकार चलाउने, पछि विभिन्न पटक चाहिँ तपाईँ सरकारमा गएको, एकचोटि लोकेन्द्र बहादुर चन्द, प्रचण्ड अनि सुशील कोइराला यी तिनटाकोमा तपाईँ चाहिँ डिपिएम सहित गृहमन्त्री भएको, त्यो बेलामा तपाईँहरूलाई यो शिक्षामा यति चर्को निजीकरण भइरहेको, स्वास्थ्यमा व्यथिति भएको, यो सबै भएको मनमा आएन?
होइन, यो सबैमा जाने अवस्थै भएन। म त मिसन रूपमा चाहिँ म सामेल भएँ जम्मा 3 पटक।
54 त ल ठिक छ, त्यसलाई हुलमुलमै चुनाव गर्न जानुभएको थियो, तपाईँ कृति देखाइहाल्नुभयो।
म 54मा निर्वाचनको निम्ति भनेको थियो पार्टीले, तिमीले निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर भनेको थियो, मैले त्यो गरेर देखाएँ, अरू गयो भए गर्ने थिएनन्। दोस्रो त्यो त्यसबेला फलानु आइजिपीलाई हटाउनुपर्छ, फलानु सचिव हटाउनुपर्छ भनेर शर्त राखेका हुन् कमरेड माधव र केपीले। त्यो चाहिँ त्यो पनि उहाँले 15 दिनभित्र गर्नुपर्छ भनेर भन्नुभएको थियो। 15 दिनभित्र नभए राजीनामा लेखेर पहिले नै अहिले नै दिनुपर्छ भनेर भनेको थियो। अहिले दिन्छु मैले भनेर भने, तर ल अहिले नदिनुहोस् भनेर भनेको थिएँ। मैले त्यो भित्रै त्यो सबै काम गर्नु पर्यो।
त्यो गर्नु
यसले मलाई चाहिँ गिराउने चाहिँ कतिपय कोसिस भए पनि त्यसबाट एउटा शक्ति पनि प्राप्त भयो अगाडि बढ्नको निम्ति। त्यो मिसन मैले पुरा गरेँ। दोस्रो पटक संविधान बनाउने मिसन थियो, तर त्यस बेला प्रचण्डले गल्ती गर्नुभयो, त्यसको व्याख्या चाहिँ नगरौँ, तर आफ्नै पाटो छ।
संविधान बनाउने मिसनमा आउनु, त्यसको आफ्नै पाटो छ, उहाँ आफैले स्वीकार गरे कि गल्ती गर्नुभयो
त्यस भएर त्यो उहाँले गर्न हुन्थेन, संविधान बन्ने थियो। तेस्रो पटक पनि मलाई हाम्रो पार्टीभित्र विभाजित भयो। एउटा पक्षले कुनै पनि हालतमा बामदेवलाई पठाउनुहुन्न भनेर भन्ने थियो। अब एउटा चाहिँ समूह थियो, त्यो सक्रियतापूर्वक थियो, बामदेवलाई पठाउनै पर्छ भनेर भन्ने थियो र म सामेल भएँ। यदि म नगएको भए संविधान बन्ने थिएन।
सायद।
भारतले कुनै पनि हालतमा बनाउनु दिएको थिएन र त्यो भारतले अनेकौँ किसिमका लोभ लालच आदि इत्यादि पारेको थियो।
तपाईँसँग कुरा गरेन भारत
देश कस्तो स्थितिमा गयो भनेदेखि त्यस बेला तराईमा जे जे भए त्यसै भारतको योजना अनुसार भए।
त्यो बेला भएको संविधान बनाउने बेलामा,
त्यो मोदीले बनाए, मोदी सहित संलग्न भएकाहरूले बनाएको योजना हो।
ए
यतातिर चाहिँ संविधान बन्न नदिने, अब एक महिना रोकिदिनुहोस्, एक महिना रोकिदिनुहोस् भनेर भने उतातिर चाहिँ आन्दोलन विकास गर्ने, त्यो नेपाल बन्द भनेर चाहिँ भन्ने, त्यो सबै चाहिँ उनकै चाहिँ योजना अनुसार चाहिँ भयो।
उतातिर उचालिराख्ने
र आखिरमा इन्डियाले चाहिँ हामीलाई नाकाबन्दी गर्यो। कति दिनसम्म नाकाबन्दी भयो। त्यो सबै के कारणले थियो भन्दाखेरि संविधान बनाउनु पर्यो भने पनि मधेसमा रहेका कतिपय व्यक्तिहरूको तराई एउटा
तराई बेल्टलाई एउटा प्रदेश हो,
प्रदेश अनि अर्को चाहिँ पहाडी बेल्टमा दुईटा, एउटा यस्ता लामो चाहिँ बनाएर अनि माथितिर जति बाँडिए पनि हुन्छ, यसरी चाहिँ बनाउने, त्यसरी बनाउने। त्यो बनाइसकेपछि तराई कब्जा गर्ने, भारतले कब्जा गर्ने, एउटा एउटा समस्या सिर्जना गर्ने र कब्जा गर्ने र त्यो तराई बनाउने र छुट्टिन पाउने अधिकार सहितको संहितामा लैजाने योजना त्यो थियो।
कब्जा गरिहाल्ने कि आवश्यक पर्यो भने आत्मनिर्णयको अधिकार भनेर। ए
अनि त्यो आत्मनिर्णय अधिकारमा त 2/3 बहुमतले पारित गरेपछि जसरी सिक्किमको त्यसै गरी जान्छ, अनि तराई चाहिँ भारतमा मिसिन्छ।
जसरी सिक्किमको जान्थ्यो,
यो इन्दिरा गान्धीको पालादेखिको योजना हो, पुरानो योजना, जवाहरलाल नेहरू हुँदाखेरिको योजना हो।
पुरा नभएको मिसन
जवाहरलाल नेहरूले यसलाई कुनै पनि हालतमा गर्न हुन्न भनेर भने त्यो उनले बोलेको अहिले पनि विभिन्न बेलामा सुन्नुहुन्छ संसदमा कि तपाईँहरू नेपाललाई भारतमा गाभ्न भन्नुहुन्छ, कुन नेपाल? तपाईँ हिजो अस्तिसम्म चाहिँ उपनिवेशको जनता हुनुहुन्थ्यो, उपनिवेशको व्यक्ति हुनुहुन्थ्यो, जनता हुनुभएको थिएन। त्यो देश जुन हामीभन्दा धेरै पहिले विकसित भयो र कहिले पनि उपनिवेश भएन, त्यस्तो देशलाई कब्जा गर, कब्जा गर, नेपाल भारतमा मिसाउ भनेर तपाईँ भन्नुहुन्छ कि त्यो त्यहाँ चाहिँ हामीले हेर्दाखेरि पनि एउटा सम्मान चाहिँ प्राप्त हुन्छ।
कहिले उपनिवेश भएन,
हामी त्यस्तो किसिमको धार्मिक अरू धेरै त्यस्ता सांस्कृतिक पक्षहरू उहाँबाट त्यहाँबाट चाहिँ हामीले विकास भएको ठान्छौँ भनेर जवाब दिएँ। म त्यो गर्दैन भनेर भने, तर उनकै छोरीले प्रधानमन्त्री भएको बेलामा बनाइने योजना बनाइन् र त्यो विभिन्न बेलामा यो प्रयत्न हुन्छ, किनभने त्यो त्यो चाहिँ मेटिएकै छैन हो।
नेहरूले गर्दैन भन्नु ए स्टिल अझै
त्यसो भएर कतिपय नेताहरूलाई सुशील कोइरालालाई अविश्वास प्रस्ताव राखेर हटाउने प्रधानमन्त्रीबाट, त्यसको ठाउँमा केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर कतिलाई सहमत गराएको भने प्रचण्डलाई सहमत गराइसकेको, केपीलाई सहमत गराएको, माधव नेपाललाई सहमत गराएको, प्रचण्डलाई पनि सहमत गराएको, झलनाथलाई पनि सहमत गराएको, यी सबै सहमत भएका
मधेसका दल त भए। ए
त्यो त्यस्तो गर्नको निम्ति। अनि यो मैले सबैलाई बुझ्दै गएँ, हो भन्ने भयो, हो सबैले प्रचण्ड पनि हो भन्नुहुन्छ, अरूले पनि हो भन्नु, अरू भन्नुहुन्छ। संविधान बन्दैन, नोक्सान कसलाई हुन्छ भने राष्ट्रलाई नोक्सान हुन्छ। त्यसमा पहिलो संविधान सभामा पनि तपाईँकै कारणले तपाईँले संविधान जारी गर्न सक्नु भएन।
सक्नु भएन,
अब दोस्रो संविधानमा पनि संविधान बनेन भने संविधान सभाबाट नेपालमा संविधान बन्छ कि बन्दैन?
संविधान कहिले बन्दैन।
बन्दैन। तपाईँले किन देख्नु भने यो मैले यसरी सोच्नै सकिनँ, उहाँले भन्नुभयो यसरी।
ए
ल त्यसो भएदेखि यो असफल गरौँ भनेर है त्यो यति नेताहरू तयार गरेपछि सबैलाई मैले तयार गरेँ। केपी ओलीसित झगडै भयो।
ए
केपी ओलीले मलाई भन्नुभयो, अब त्यो झगडा सगडा नगरौँ, तपाईँले सके तपाईँले गर्नु, मैले सके मैले गर्छु भनेर भन्नुभयो।
ए
अनि त्यसपछि मैले जम्मैलाई चाहिँ गरेँ, सब सहमत भएर हाम्रो त बैठक पनि बस्यो, त्यो केपीलाई प्रधानमन्त्रीमा यसरी यसो गर्ने भनेर प्रस्ताव उहाँले ल्याउनु भएको थियो। मलाई बोल्नै परेन, स्थायी कमिटीका सदस्यहरू माधव नेपाल र झलनाथ खनाल पुरै भण्डाफोर गरेर चाहिँ बोल्नुभयो र हामी त्यसलाई समर्थन नगर्ने यो प्रस्ताव खारेज भयो, फेल भयो। त्यसरी मैले सोध्छु, म नगए भए के हुन्थ्यो? हुन्थ्यो, त्यही हुन्थ्यो, संविधान जारी हुन्थ्यो, हटाइन्थ्यो, बनाइन्थ्यो।
त्यही नै हुन्थ्यो होइन। सुशील कोइरालालाई हटाइन्थ्यो, केपी ओलीलाई प्रधानमन्त्री बनाइन्थ्यो, काङ्ग्रेस बाहिर पर्थ्यो,
होइन, काङ्ग्रेसको समर्थन
काङ्ग्रेसको समर्थन तर संविधान बन्दैन,
केवल सुशील कोइराला एक्लो पर्ने, अरू सबै धेरै जसो समर्थन गर्नेमा आइसकेका थिए।
सबै काङ्ग्रेसी तयार
यो शेरबहादुरले चाहिँ ल्याएको, त्यसबाट त त्यो त बाँडीचुँडी गरेर प्रधानमन्त्री हुने त छँदै थियो नि त्यो चलन हो।
छँदै थियो
त्यस्तो चाहिँ अवस्था सिर्जना हुन्थ्यो, संविधान बन्ने थिएन र म एउटा चाहिँ खतरा चाहिँ मोलेर मैले गरेँ।
र त्यो सफल भयो। तर संविधान जुन बन्यो त्यसका अनेक पहल
अब पूर्व पश्चिमदेखि पूर्वदेखि आन्दोलनको आन्दोलन, आन्दोलनको आन्दोलन, आन्दोलन आन्दोलन। कहिले चाहिँ भारतको पत्रिकाले फलाना ठाउँबाट चाहिँ अब सुरु हुँदैछ, अब नेपालमा गृहयुद्ध सुरु हुँदैछ भनेर भनिरहेका थिए। म गृहमन्त्री थिएँ र मैले एक्लै जिम्मा लिएको यो असफल गराएर छोड्छु भारतको योजना भनेर।
त्यो ठ्याक्कै त्यो बेलाको जस्तो तपाईँ गृहमन्त्री त्यो बेला हुनुहुन्थ्यो, त्यो बेला तपाईँ र गृह प्रशासन हाम्रो राज्य संयन्त्रका बिचको कोअर्डिनेसन चुस्त दुरुस्ता कस्तो थियो?
थियो नि, चुस्त दुरुस्तै थियो, थियो त्यहाँ
चुस्त दुरुस्तै थियो होइन त? जस ग्राउन्डको रिपोर्ट तपाईँलाई यथार्थ आइरहेकै थियो।
आइरहेको थियो। पछि पछि गएर प्रधानमन्त्रीले समर्थन गर्दा सेना परिचालन गर्न, सेना परिचालन जब गरियो मान्छे मर्न सकियो। कहीँ पनि जहाँ चाहिँ सेना परिचालन भएन त्यो ठाउँमा टिकापुरमा पनि सेना परिचालन भएन, अरू ठाउँमा पनि त्यसबाट शिक्षा लिएर मैले प्रधानमन्त्रीलाई भने अब सेना परिचालन गरौँ भनेर भने उहाँ सहमत हुनुभयो। उहाँ सहमत भएपछि सेना परिचालन सुरु भयो। सेना परिचालन भइसकेपछि त्यो भयो। तर उहाँले नै के कारणले हो वीरगन्जमा चाहिँ आन्दोलन सुरु भएपछि उहाँले मान्नु भएन सेना परिचालन गर्न। त्यसले गर्दाखेरि कति 20 जना कि कतिजना चाहिँ वीरगन्जदेखि सर्लाहीसम्म कहाँसम्म जाँदाखेरि त्यति व्यक्तिको मृत्यु भयो। त्यो पुलिसलाई, सशस्त्र पुलिसलाई चाहिँ गोली ढुङ्गाले हान्ने के गर्ने के गर्ने गर्न थाले।
प्रभोग गर्ने ऊ गर्ने हो।
अनि त्यसपछि तिनीहरूले गोली हान्ने भयो, बन्दुक भएकाले त्यही हुन्छ, मान्छे मरे। तर त्यहाँ सुशील कोइराला केही गरे पनि सहमत हुनु भएन सेना परिचालन गरेर। सेना गएको भए त्यो हुँदै हुँदैन।
त्यो हुने थिएन। ठ्याक्कै त्यही कुरा चाहिँ जस्तो अहिलेको गृह प्रशासन र त्यो 10 वर्षपछिको पहिलाको भनौँ न, ठ्याक्कै त्यो संविधान बन्दाखेरिको त ठ्याक्कै 10 वर्ष होइन, 72को भनेको त्यति टफ। अझ त्यो बेला त सङ्क्रमण काल भनिने अनेक खालको थियो, अहिले त बडा शान्त भएको जस्तो परिस्थिति थियो नि अहिले त एक हिसाबले भन्यो भने। किन यति ठुलो ग्याप? र तपाईँले सुन्नुभयो नि हाम्रो प्रधानमन्त्रीको, गृहमन्त्रीको यिनीहरूका भनाइ मलाई त केही पनि थाहा छैन, मलाई त केही पनि थाहा छैन, गर्छन् के गृहमन्त्री र प्रधानमन्त्रीले
त्यो त प्रशासनसित घनिष्ठ सम्बन्ध हुनुपर्छ मन्त्री प्रधानमन्त्रीको। मन्त्रीहरूलाई आफ्नो कारिन्दा ठान्ने होइन, आफ्नो सहयोगी ठान्नुपर्छ। बराबरीको हैसियत छैन, तर कामको सधैँ इज्जत प्रतिष्ठा त बराबरी हुन्छ नि सबैको। त्यसो सबैलाई सम्मान गर्न सक्नुपर्छ। त्यसो गरियो भने इन्फर्मेसन सबै पाइन्छ। प्रधानमन्त्रीले इन्फर्मेसन नपाउने भनेर भन्ने त कुरै हुँदैन। जस्तो जेनजी हुँदैछ, यसो हुँदैछ, पाउनुभयो उहाँले, के गर्न सक्छन् तिनले भनेर भन्ने भयो कि उहाँले।
आफैले? सेक्युरिटी फोर्सलाई हाम्रो संयन्त्रलाई सोध्ने होइन कि आफैले के गर्छन् यिनले?
के गर्न सक्छन् भनेर भन्ने भयो, आफ्नो तयारी छैन, त्यस्तो किसिमको भयो। अरू पनि के के चाहिँ होला, तर
मुख्यतः जुन राजनीतिक नेतृत्व
उहाँले ब्लन्डर गर्नुभयो, यसको निम्ति उहाँलाई कहिले माफी दिन सकिन्न। यस्तो पनि चाहिँ राष्ट्रलाई बर्बाद यहाँसम्म चाहिँ पुर्याउने, यति धेरै चाहिँ मानिसहरूलाई चाहिँ मार्नेदेखि लिएर अब के हो भविष्य के हुने भनेर भन्ने ठाउँमा चाहिँ देशलाई पुर्याउने कारण केपी ओली बन्नुभयो।
जस्तो आज जुन केपी ओलीले जे अभिव्यक्ति दिइराख्नु भएको छ नि यो जेनजी आन्दोलन पछिको यो परिवेशमा,
उहाँले त्यो सबै धेरै गल्ती गरेपछि अरू धेरै ठुल्ठुला कुराहरू गर्छन् कि मान्छेले, अझ ठुलो कुरा गरेर अरूलाई चाहिँ त्यत्तिकै बोल्न पनि नसक्ने बनाउँछु मैले भनेर भन्ने उहाँको चाहिँ कोसिस हो।
अझ अझ अरू बढी चर्का कुरा,
यो गलत, झन् गलत हो।
यो जुन चुनाव घोषणा गरिरहेको छ नि यो चुनाव हुन्छ समयमा,
चुनाव हुने नहुने ठुलो कुरो होइन, चुनाव हुनुपर्छ भन्ने मेरो मान्यता छ।
अनि तपाईँहरू त चुनाव हुनुपर्छ भन्नु नै भएको छ जुन, तर अहिलेको परिस्थिति हेर्दाखेरि के
अनि परिस्थितिले पनि हुनसक्छ, तर गर्नु पर्यो। यो बिग्रिन्छ, खै यता बिग्रियो उता बिग्रियो उता बिग्रियो भनेर भन्यो भने हजुर लु गर्नु भएन, यहाँ यस्तो यस्तो छ उस्तो छ भनेर भन्ने त्यो यस्तो सिर्जना गर्न सक्छन्। तर चुनावमा त जानपर्छ,
ए आउने चुनावमा उम्मेदवार बन्नुहुन्छ?
बन्दैन बन्दैन।
बन्नुहुन्न?
म 77 वर्षको भएको चाहिँ मसित पैसा एक पैसा पनि छैन। त्यही राष्ट्रिय सभाबाट आउने खर्च पर्छ घरको निम्ति, जम्मै चाहिँ त्यही हो। त्यसो भएर बाँच्न पर्छ, पैसा छैन, पैसा कहाँबाट ल्याउनु, पैसै नभइकन केही पनि गर्न सकिन्न। भएको सम्पत्ति सबै यति कालमा मलाई जनताले जति जति समयभित्र चिनेका छन् त्यही कालमा मेरो बाको सम्पत्ति सबै समाप्त भयो मेरै हातबाट। त्यसो भएर मेरा भाइहरू जम्मै जम्मा हुन्छन्, दिदीबहिनीहरूलाई जम्मा गर्छन् र ल बाको सम्पत्ति तैँले समाप्त गरिस्, हामीलाई दिए, कहाँबाट दिने यस भनेर भन्छन्। भागौँ कि बसौँ भनेर भन्ने हुन्छ।
तर तपाईँहरूप्रति त आम मान्छेले नेताहरूप्रति भनौँ भने करप्सन गरेका छन्, यति पैसा जम्मा गरेका छन्, उति जम्मा गरेका छन्, यो मोज मजा गरेका छन् भन्ने आरोप त सुनि नै राख्नु भएको छ नि।
मैले होइन, अब अहिले मात्रै यो आइरहेको छैन बामदेव भ्रष्टाचार आदि इत्यादि भनेर। मैले चाहिँ मिडियामै मैले भने कि म भ्रष्टाचारी हुँ भने मलाई मुद्दा लगाउनुहोस्, म एउटा जिम्मेवार व्यक्ति हो, म जिम्मेवार नागरिक हो, म तपाईँहरू जस्तै जे मन लाग्यो त्यही बोल्न पाउने त्यस्तो अवस्थामा छैन। पदमा रहौँ अथवा नरहौँ, तर त्यो हैसियत मैले प्राप्त गरिसकेको छु। मलाई अदालतमा मुद्दा हाल्नुहोस् र पराजित गर्नुहोस्। प्रमाणित भयो भने म आजीवन जेल बस्छु, किनकि मसित त पैसा छैन, पैसा तिर्न नसकेपछि जेल जानुपर्छ, म जेल जान्छु। मैले धेरै ठाउँ भनेको छु। अहिले पनि मेरो तपाईँले भन्नुभयो, मेरो यो सबै जनतालाई सुनाउनको निम्ति मेरो भन्छु, मैले एक पैसा पनि भ्रष्टाचार गरेको छैन, मैले त्यसरी कामै गरेको छैन, मैले काम गर्न पाइनँ। पहिलोपटक 7 महिना भयो म चाहिँ बसेको, दोस्रो पटक पनि 7 महिना हो, तेस्रो पटक मैले 22 महिना काम गर्न पाएँ र म धेरैभन्दा धेरै सन्तुष्ट त्यो तेस्रो पटक भएको छु, किन तेस्रो पटकमा मैले धेरै काम गरेको छु।
तर संविधान बन्यो, धेरै च्यालेन्जहरू समेत पनि फेस भयो। अब प्रधानमन्त्री बन्ने कुतकुती छैन मनमा?
छैन, त्यस्तो छैन।
अब मरिसक्यो त।
प्रधानमन्त्री बन्ने आदि इत्यादि छैन। प्रधानमन्त्री चाहिँ संसदबाट चाहिँ आउनुपर्छ। म संसदमा उठ्ने गर्ने आदि इत्यादि पनि गर्दैन। 77 वर्षको भएको छु। चुनाव हुँदासम्म चाहिँ म 78मा चाहिँ लाग्छु असारदेखि।
78 लाग्नुहुन्छ। हजुर।
त्यस भएर म अब जान्छु, संसारको भ्रमण गर्छु। म जहाँ जहाँ गएको छैन म त्यहीँ त्यहीँ जान्छु।
ए
उपाय निकालेर त्यहाँका साथीभाइहरूलाई बोलाउनु भन्छु। अमेरिका सबैभन्दा धेरै पटक गएको छु। भारततिर त गिन्ती नै भएन। यो नेपालमा प्रजातान्त्रिक पछिल्लो 62-63 को आन्दोलन को कालमा त धेरैजसो चाहिँ भारतमै बैठकहरू भए हाम्रा। त्यसबेला भारत सरकारले पनि सहानुभूति राख्यो। त्यो कालमा म नेकपा एमालेको तर्फबाट धेरै काम गरेँ भारत प्रवासमा बसेर। त्यसो गरेँ। अहिले त भ्रमण गर्नको निम्ति कुनै जिम्मेवारी नलिकन हेर्न देख्न जान मन छ।
हस्, यहाँको चाहना पुरा होस्।